ल हेर्नुहोस् त, यत्रो खनिसक्नु भएछ, एक मान्छे पस्ने पो खनिसक्नु भएछ
त्यो छेउछेउ मिलाउनु पर्छ नि।
गइदिनु म बेल्चा हाने।
त। ल धेरै धेरै बधाई छ म्याक्स टिमलाई।
छेउछेउ मिलाउने हो।
धरान 4 खैरेनी टावरमा एकदम welcome गरेको थियौँ, उहाँहरूले मजाले काम सुरु गरिसक्नु भएको छ भने इन्डिङ पनि राम्रै तरिकासँग हुने रहेछ।
यो त हिजो।
हेलो साथीहरू, नमस्ते सबैजनालाई। तपाईँहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। ल हेर्नुहोस्, आज हामी म्याक्स टिमसँग बाटोमा झ्याप्प भेट भएर हामी लाग्दैछौँ कामतर्फ। हेलो हेलो भूपाल भाइ,
हेलो, हजुर हजुर, नमस्कार नमस्कार, गुड मर्निङ सबैजनालाई।
नमस्ते नमस्ते सबैजनालाई।
नामसहित भन्नु है, चिन्नुहुन्न नि फेरि हाम्रो दर्शकहरूले।
मेरो नाम भूपाल राई, म धरान 15मा बस्छु।
म उदय हुक्पाचङबन, धरान 7।
घाँटी भाँचेर केही फरक पर्दैन उहाँलाई, उहाँ यस्तो खतरा हो कि।
केही भइरहेको छैन, एकदम ठिक भइसक्यो। अब
अस्ति यत्रो बिरामी हुँदा हुँदा नि त्यत्रो झम्पल हान्ने, के अरे के भन्छ त्यसलाई, कैँती हान्ने मान्छे,
गैँती हान्ने, झम्पल हान्ने, ढुङ्गा फोर्ने।
काम गर्ने मान्छेलाई केहीले रोक्नु सक्दैन। बिरामी होस् कि घाँटी मड्कियोस् कि होइन, तर
हामी कसैको करले पनि आएको होइन, हाम्रो इच्छाले आएको।
अन्त नि यस्तो राम्रो म्याक्स टिममा ग्रुपमा हुनुहुन्छ कि हामी नै
हजुर,
यो राख्नु त तपाईँको हाइट अलिक मिलेन हौ, तपाईँको मेरो
इन्भल्भ हुन मन लाग्छ। ल उहाँहरू पानी पनि यसरी आफै लिएर आउनुहुन्छ, अरू बाँकी कुराहरू के के होइन सबै उहाँ नै लिएर आउनुहुन्छ।
मिलेन हौ, हाइट मिलेन क्या। यसलाई चाहिँ
खाजाको व्यवस्था अहिलेसम्म गरेको छैनौँ हामीले, चिसो चियाहरू आफै लिएर आउनुहुन्थ्यो अस्ति पनि। सो फेरि पनि तपाईँहरू म्याक्स टिममा
यो पानी चाहिँ हिजो हाम्रो टिममै आयुब राई हुनुहुन्छ कि,
के भयो अरे?
आयुब दाइले
आयुब राई, आयुब चन्द्र राई भन्ने हुनुहुन्छ।
ए यो, ए अँ यो
उहाँले हिजो तिनवटा पानी किन्नु भएको छ।
3 कार्टुन पानी,
अँ
तिनवटा पानी, 2 पोका चिउरा, 7वटा जति भयो किनिदिनु भएको छ।
अँ अँ ए
सुन्तला
सुन्तला 3-4 केजी ल्याइदिनु भयो होला।
है, हिजो हामी
हिजो तर खाइहाल्छ यार।
हामीले खाएको छौँ।
थियौँ न, हिजो हामी माथि धनकुटा गएको थियौँ, हाम्रो यहीँ मूर्तिकार साथी शङ्कर बराइलीको गाउँ गएको थियौँ।
हजुर, तपाईँहरू हुनुहुन्थेन।
त्यहाँ चाहिँ फर्स्ट टाइम गोरु जुधाइ, रियल लाइफ गोरु जुधाइ हेरेको गर्नुभएको थियो प्रोग्राम, त्यो हेर्नलाई चाहिँ हामी गएको थियौँ। यहाँको हाम्रो ढुङ्गेकला पार्कको टिमै गएको थियौँ भने त्यही भएर हिजो चाहिँ हामी यहाँनिर म्याक्स टिमलाई साथ दिन सकेनौँ, त्यसको लागि धेरै धेरै सरी। इच्छा त थियो भाले लिएर आउने, तर के गर्नु,
हामीलाई साथी चाहिँदैन, हामी गरिहाल्छौँ कि, हाम्रो टिमै धेरै छौँ।
त्यही त, उहाँहरू यस्तो मजबुत हुनुहुन्छ कि हामीले सोच्दाखेरि पनि यस्तो टिमहरूसँग काम गर्नु मतलब जोइनै भयौँ भने पनि अलरेडी आफै इनर्जी आउँदो रहेछ क्या। यही हो, यही हो हाम्रो सामान।
सामान।
हाम्रो सामान पनि आइसक्यो है साथीहरू। अहिले चाहिँ यहाँनिर ठ्याक्कै अगाडिपट्टि त्यो पुलको, काठे पुलको दायाँ बायाँ चाहिँ पिच हुँदैछ, त्यो भएको कारणले गर्दाखेरि यो गाडी 1 घन्टा भयो हिँडेको, उता पर घुमेर आएर चाहिँ यहाँनिर ल्याइपुर्याउनु भयो भर्खरै बिचरा। सो हामी जाँदैछौँ कामतर्फ, के कस्तो हुन्छ कामहरू देखाउनेछौँ। र हिजो चाहिँ बोल्दा बोल्दै कुरा काटेँ, कहाँ पुर्याएँ। हिजो माथि गएर आज हामी हिजो बेलुका फर्क्यौँ र आज चाहिँ कामतर्फ जाँदैछौँ। गोरु जुधेको भिडियो पनि लगाएको छु, हेर्नु होला युट्युबमा छिरेर, दामी हुन्छ, दामी जुत्दो रहेछ हौ, देखेको थिइनँ नि त म त। अनि
ओ खतरा हुन्छ नि,
सिँगै भाँच्यो नि एउटाको त, नुवाकोटबाट लिएर आएको रहेछ एउटा गोरु, त्यो गोरुले जिते जित्नु त, तर बिचरा अन्तिममा त सिँगै भाँच्यो क्या, त्यस्तो माया पनि लाग्यो। ल अहिले चाहिँ हामी फाइनली फिल्डमा आइसकेको छौँ साथीहरू।
राम्रो हुन्छ नि। यो फिल्ममा आइसक्नु भएको छ।
यति हिँड्दाखेरि पनि यस्तो साह्रो हुन्छ है। हाम्रो सामान यहाँनिर आइसकेको छ। यसरी आफै खाजा बोक्ने, आफै पानी बोक्ने। आयुब दाईलाई धेरै धेरै धन्यवाद, धेरै खाजाको लागि स्पोन्सर गर्नुभएको रहेछ, सुन्तला, पानी, चाउचाउहरू, धेरै धेरै धन्यवाद। उहाँ श्रमदाता नै हुनुहुन्छ म्याक्स टिमको। के गर्नु तर जति गरे पनि नअघाउने यो सहयोग भन्ने कुरा चाहिँ हाम्रो टिममा चाहिँ यस्तो छ कि होइन, श्रमदाताहरू धेरै माया गर्नुहुने मान्छेले भएर कहिले पनि बढी भएर चाहिँ दिएको हुँदैन है साथीहरू। आफ्नो आत्मीय आत्मा सफा हुने मान्छेले चाहिँ नभई नभई पनि दुःख यसरी गरेर।
कता राख्ने, कता?
ल यहाँनिर हाम्रो चक्क अगाडि नै जाउँ,
अलिक अगाडि लैजाऊ गुरुजी।
तपाईँहरूलाई कहाँ सहज हुन्छ भन्नु त, त्यहाँ झारौँ। ल यस्तो रहेको छ साथीहरू, ढुङ्गेकला पार्कबाट तपाईँहरूलाई स्वागत छ। यो चाहिँ गेट हो, पछि यो गेट चाहिँ विशेष कामको लागि मात्रै ओपन हुन्छ भने हाम्रो एन्ट्री चाहिँ पल्लो छेउबाट हुन्छ। सट्ट घुम्दै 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 यसो घुमिसक्ने टाइपको हुन्छ। ल यहाँ आज सिमेन्ट, रड, ड्रम, के भन्छ यो के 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 धेरै आछ चाहिने सामान। हाम्रो म्याक्स टिमले काम सुरु गरिसक्नु भएको छ यहाँनिर। हिजो पनि भव्य काम गर्नुभएछ, हामी आउन पाएनौँ। आज चाहिँ म बिहान आइसकेको छु।
के के गर्नुभएछ हेरौँ। आमामा यत्रो खनिसक्नु भएछ हौ। राजेश दाई नमस्ते, गुड मर्निङ। सेवा सेवाहरू आरामै हुनुहुन्छ? आमामा हेर्नु त यत्रो गएर।
हिजोको तरुल।
ल हिजोको तरुलहरू अरे है यिनीहरू माघे सङ्क्रान्तिको बिचरा माघे सङ्क्रान्तिमा पनि सङ्क्रान्ति नमनाई नमनाई यसरी उहाँहरूले ढुङ्गा खनेर कोट्याएर यत्रो काम गर्नुभएको छ। ल हेर्नुहोस् त, आहा बिचराहरूको कति धेरै माया लाग्छ। अब चाहिँ म नि खाजा ल्याइदिनु पऱ्यो हाम्रो तर्फबाट। यताबाट चाहिँ खाजाहरू आएको छैन, उहाँहरू आफैले आज 3 दिन भयो आजसँग उहाँहरू आफैले चाहिँ खाजाहरू ल्याउँदै खाँदै खाजा पानी सबको आफै खाँदै ल्याउँदै गर्दै हुनुहुन्छ है। खाजासम्मको व्यवस्था चाहिँ हामीले पनि गर्नुपर्छ। तपाईँहरूलाई पनि इच्छुक हुनुहुन्छ भने म्याक्स टिमलाई सम्झेर चाहिँ खाजा खानको लागि स्पोन्सर गर्न सक्नुहुनेछ साथीहरू, खुल्ले आम खुल्ला दिल गरेर।
हिजो हाम्रो एकजना आउनु भएको थियो, यहाँ भेटे भेटेन,
अनि के चाहिँ बाजे,
उहाँ पुगेर बडा
ए आउनुभयो आउनुभयो
के चाहिँ
आउनुभयो।
आउनुभयो। हाम्रो एउटा भाइ क्या
कहाँ जानुभएको थियो?
अनि
बाटो भुलेर माथि माथि जानुभएको थियो।
कहाँ उहाँबाट जानु?
ए
तपाईँले पनि भन्नु नि, यहाँ
हामीले भनेको नि ठ्याक्कै खती धारा
खती धारा भनेर भन्नुभयो रहेछ, बडा त्यहाँदेखि त
झनै माथि निस्किनु भइसक्यो खास साँगुरी गढी। यस्तो रहेको छ साथीहरू है, यसरी सामानहरू झर्दैछ।
बोमधारा माथि, यसलाई भन्ने हो खती धारा, यसलाई भन्ने बोमधारा। यो खैरेनी नम्बर 1
ल यो चाहिँ हामी पानी जम्मा गर्नको लागि ल्याएको रेजिनको ड्रमहरू है।
वाडा छेउमा भन्नु बडा झोला बोकेर
बाहिर किन्दाखेरि 2500 3000 पर्छ, हामीले चाहिँ यहाँनिर एक दुईवटाको मात्रै उयो गरेर यहाँ फ्रीमा राखिरहेको छौँ भने यो धेरै दह्रो हुन्छ, यसलाई फ्याल्दा काट्दा पनि काटिँदैन, यस्तो दह्रो हुन्छ। रेजिनको हो नि त, मूर्ति बनाउने फाइबरसँग कनेक्टेड रेजिनको हो क्या यो ड्रम। अनि त्यही भएर हामी यहाँ चाहिन्छ भनेर ल्याएको छौँ। सो अब यहाँनिर रडहरू पनि हामीले यो 10 mm को रड ल्याएको छौँ पिलरको लागि चाहिँ भने हामी चुरीको लागि 7 mm को। त्यसपछि सिमेन्ट लिएको छौँ है। सिमेन्टको भाउ पनि बढेर आजभोलि त तर्सेर अघि पहिला हामीले यो अल्ट्रा के रहेछ, अल्ट्रा ओपिसी सिमेन्ट आएछ।
अल्ट्रा ओपिसी
यो सिमेन्ट चाहिँ तपाईँको भन्नुहुन्छ भने अहिले 880 रुपियाँ प्याकेट पर्दो रहेछ। अब पहिला त मैले 775, धेरै भनेको 780, 800 लाग्यो। अहिले त अब यत्रो महँगो बढ्दो रहेछ नि, बढेको रहेछ नि त। मनोकामना हार्डवेयरबाट ल्याउँछौँ हामी चाहिँ सामान। त्यो भएको कारणले गर्दाखेरि बिहान बिल हेरेको त हँ कसरी बढ्यो यत्रो बिल, म त अन्त बढी रेट लगाइदिनु भयो कि भनेर अरू ठाउँ पनि कल गरेर बुझेँ, तर प्राइस त्यति नै रहेछ साथीहरू। किनकि मलाई अब भाउ बुझिरहने उस पनि हुँदैन नि त, त्यो भएको कारणले गर्दाखेरि आज हेर्दाखेरि चाहिँ मैले त्यति भेटेँ। ल सामान झार्ने कार्य भइरहेको छ। म्याक्स टिमहरू अलरेडी आउनुभएको छ 4जना भने अरूहरू पनि आउँदै हुनुहुन्छ। यहाँ हाम्रो चेलीहरू पनि हुनुहुन्छ 2जना, तारा राई 3जना भनौँ न, 3 4 ए 4 5जना पो हुनुहुन्छ त। तारा राई अनि त्यसपछि उर्मिला, सरी बिर्सेँ नाम उहाँको, लिम्बू होइन, उमा उर्मिला के पो थियो। अनि हाम्रो नाना हुनुहुन्छ एकजना
बाइक ल्याउ न भनेको बाइक छ छैन
सुनिता राई, त्यसपछि अरू नानाहरू पनि हुनुहुन्छ 2-3जना गरेर 5-6जना हाम्रो चेलीहरू पनि हुनुहुन्छ म्याक्स टिममा। भने हाम्रो बोइजहरूको ग्रुप खतरा स्ट्रङ स्ट्रङ हुनुहुन्छ, नथाक्ने कहिले पनि, देशमा माया गर्नु, देशलाई बनाउनु, देशप्रति श्रमदान गर्नु कहिले पनि नथाक्नु हुने हाम्रो म्याक्स टिम। ल यसरी काम गर्नुहुन्छ। त्यही भएर बिहान उहाँहरूले ल्याएअनुसार हामीले टिप्स पनि दिएको छौँ हाम्रो दुईजना दाइ र भाइलाई। के गर्ने, काम गर्ने मान्छेहरू माया लाग्छ, त्यो कारणले गर्दाखेरि यस्तो रहेको छ आजको भिडियो। छोटो मिठो मैले यति देखाएँ होइन। अब यहाँनिर के बन्छ बन्दैछ भन्ने कुरा त तपाईँहरूलाई थाहा छँदैछ होइन। थाहा छैन भने तपाईँहरू टक्क युट्युबमा गएर हाम्रो यही युट्युब च्यानलमा गएर चाहिँ डिटेल्सहरू हेर्न सक्नुहुनेछ साथीहरू। हाम्रो कामहरू निरन्तर रूपमा भइरहेको छ।
छोडेको थियो अनि त्यसलाई
नमस्ते सेवा, नमस्ते, आरामै हुनुहुन्छ? ल ठिक छ, आउनुभएछ।
एक कार्टुन बाँकी थियो कि अनि एक कार्टुन तलै लिएर आएको हामीले।
ल बन्नु चाहिँ बन्ने हो होइन, यही भन्दै गरेको हो। ल हेर्नुहोस् है साथीहरू, ठ्याक्कै है धरान 4 चाहिँ ठुलो उयो हुन्छ नि, म्याक्स ग्रुपले बनाउँदै हुनुहुन्छ। त्यसपछि कला संयोजक रोजन आर्ट, पार्क निर्माण संयोजक भैरव आङ्ला, होल प्रोजेक्ट संयोजक धनबहादुर राई, 4 नम्बर स्तम्भ निर्माण म्याक्स ग्रुपले बनाउँदै हुनुहुन्छ यहाँ।
अब हजुर त्रिपल छैन होला है।
हजुर त्रिपाल म अहिले लिएर आउँछु भन्दै थियो, हतारले कुद्यो। यो उसहरू आउँदै हुनुहुन्छ कि छैन भनेर।
हो त त्रिपाल, त्यही त्रिपाल।
अहिले चाहिँ यसले ओछ्याउँदै गरौँ न ल।
किन हुँ यही नै किन यो त मेरै जग्गा, यो वन बनाएर केही हुँदैन, मलाई टेन्सन छैन।
यही यो हाम्रो स्टुडियोकै पठाइदिनु भएछ, अहिले त्यहाँ ओछ्याउनुपर्छ भनेर। ल साथीहरू, यस्तो रहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ 4 नम्बर वडामा चाहिँ बन्दै गरेको यो हाम्रो ढुङ्गे कला पार्क?
बनाए हौ यो।
सबैजना साथीहरूले माया गरिदिनु भएको छ, माया गरिदिनुहोस् यसै गरी। सबैजनालाई धेरै धेरै सम्झना, राम्रो राम्रो कमेन्टको अपेक्षा गर्नेछौँ।
किन भन्नु भयो?
ल हेर्नुहोस् त, यत्रो खनिसक्नु भएछ, एक मान्छे पस्ने पो खनिसक्नु भएछ
त्यो छेउछेउ मिलाउनु पर्छ नि।
लैदिनु म बेल्चा हाने।
त। ल धेरै धेरै बधाई छ म्याक्स टिमलाई।
छेउछेउ मिलाउने हो।
धरान 4 खैरेनी टावरमा एकदम welcome गरेको थियौँ। उहाँहरूले मजाले काम सुरु गरिसक्नु भएको छ भने इन्डिङ पनि राम्रै तरिकासँग हुने रहेछ भन्ने विश्वास लिएर साथीहरू, ल हाम्रो काम सुरु भइसकेको छ। अहिले हेर्दाखेरि यो झ्यासी झुसी दद छ भने अब पछि हेर्दा र न न न न परेको कस्तो हुन्छ त है हाम्रो यो धरान 4 खैरेनी 4। ल अहिले चाहिँ हाम्रो म्याक्स टिमको मात्र काम भइरहेको छ। हाम्रो हिजो त त्यसै पनि छुट्टी थियो हाम्रो भाइहरूको, अब आज आउँछन् आउनु त, तर पनि अहिले यहाँ विशेष भनेको चाहिँ म्याक्स टिमहरू हुनुहुन्छ भने काम गर्दै हुनुहुन्छ। जग खन्ने काम यसरी भइसकेको छ। अब चाँडैभन्दा चाँडै यहाँ आजदेखि रडहरू बुन्ने अनि काट्ने बुन्ने यताउता कामहरू बाँकी नै छ। यहाँ मुनि यसपछि टक्क चाहिँ उयो गरेर
धेरै नखन्नु है मामा, कुना कुना मात्रै पेल्नु नि।
छिट्टो उठाइहाल्नुहुन्छ। सायद एक महिनामा उहाँहरूले जे होस् के दिन्छु भन्दै हुन्छ, आकृति चाहिँ निस्किसक्छ भन्नुभएको छ। यसरी काम भइरहेको छ साथीहरू। हाम्रो म्याक्स टिमको लागि तपाईँहरू सबैजनाले एक लभ रियाक्ट पठाइदिनु होला जस्तो परेको भन्दै आजलाई चाहिँ म यहाँदेखि बिदा हुन्छु।
धेरै गहिरो हाल्नु भएन मान्छेले। मामा यतापट्टि आउनु।
भरे अरू क्लिपहरू जोड्नेछु, क्लिप क्लिप राख्नेछु, किनकि तपाईँहरूलाई धेरै क्लिप पनि राख्दिनँ र छोटो पनि बनाउँदिनँ। ठिक्कको हेर्दै जाँदाखेरि दामी इन्ट्रेस्टिङ भिडियो बनाउने मन छ, पक्षमा छु।
मास्टर ड्यु क्याप्टेन
कस्तो हुन्छ तपाईँहरूले हेरेर साथ दिनुहोला साथीहरू है सबैजनाले। ल खाजाको लागि पनि म्याक्स टिमलाई चाहिँ आइसकेको रहेछ। भूपाल भाइ, खाजाको लागि को कसले दिनुभएको छ मेन्सन गरिदिनु त नाम। आयुब राई त भइहाल्यो होइन?
एकजना एउटा आयुब चन्द्र राई, उहाँ धरान 17मा बस्नुहुन्छ, डिपोट स्कुलको मासतिर, गेटको ठ्याक्कै मासतिर छ उहाँको घर। हिजो हामीलाई खाजा त्यस्तै अब पानीहरू ल्याइदिनु, 3 कार्टुन किनिदिनु भएको छ, अनि चिउरा चाउचाउहरू अनि सुन्तलाहरू ल्याइदिनु भएको थियो। सुन्तला चाहिँ हिजो हामीले खाइहाल्यौँ, बोक्रा मात्रै छ यहाँ है। अनि आज चाहिँ बिहान खबर हाम्रो उहाँलाई हामीले केबी दाई भनेर चिन्छ प्रायः जस्तो, उसको नाम चाहिँ खिरबहादुर थापा मगर हो।
ए नाम पनि स्विट है।
फेसबुकमा चाहिँ खिर थापा मगर छ, तर उहाँको चाहिँ पुरै नाम भन्नु पर्यो भने खिरबहादुर थापा मगर हो। उहाँले 7007 रुपियाँ दिनुभएको रहेछ खाजाको लागि।
ए है ल धन्यवाद उहाँलाई पनि। खिरबहादुरलाई जस्तो नाम त्यस्तै काम पनि उहाँको है।
धन्यवाद उहाँलाई। उहाँको नाम सर्टकट चाहिँ केबी भनेर चाहिँ चिन्छ सबैले, केबी दाजु भनेर चाहिँ सबै चिन्छ।
ए ल केबी मगर दाईलाई पनि धेरै धेरै धन्यवाद, यत्रो दुःखले काम गर्नुहुने हाम्रो म्याक्स टिमको ग्रुपलाई चाहिँ सहयोग आएको छ, खाना खाजाको लागि स्पोन्सर गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यस्तै माया गर्दै जानुहोला आउँदो दिनहरूमा पनि भन्दै अहिले चाहिँ हिजो निकालेको तरुलहरू यहाँ मेरो छेउमा छ है। होइन त, हिजो निकालेको तरुलहरू रे यिनीहरू।
हजुर, हिजो निकालेको यो र यिनीहरू हो, यो सबै।
अनि यत्रो यत्रो ढुङ्गाहरू निकाल्नु भएछ त्यहाँभित्रबाट। यो ढुङ्गाहरू बाहिर गएन नि, फेरि पुरै माटोभित्रबाट निकाल्नु भएको है। ल यस्तो रहेको छ। म्याक्स टिमलाई सबैजनाले तालीले स्वागत गरिदिनुहोस्।
हिजो अनि तपाईँको पर मगरसँग जाने भनेको
तपाईँहरू पनि हाम्रो धरान बनाउन चाहिँ धेरै टाइम लागेको छैन, कति भयो। अब अरू अरू ठाउँ के कस्तो छ साथीहरू, तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूकोतिर के कस्तो हुँदैछ कामहरू, सक्नुहुन्छ भने कमेन्ट गर्नुहोस् है।
अरू त्यही त आयुब आयो, दिपन आयो, दिदी बहिनी, अनि दिदी बहिनी गायत्री दिदी र तारा दिदी, राजेश दाई, प्रकाश, अनि उदय दाई, म लगायतका हामी 8-9।
हाम्रो धरान चाहिँ यस्तो छ, बगरलाई पनि सहरमा परिणत गर्दैछौँ हामी। ल अहिलेको लागि चाहिँ यति नै। ल साथीहरू, मैले चाहिँ अब सामानहरू लिएर आएँ। त्यसपछि यहाँ झारे रड फलाम यताउता सिमेन्ट अगरह बगरहरू, त्यसपछि हाम्रो म्याक्स टिमहरू काम गर्दै हुनुहुन्छ। भरे खाजा लिएर आइदिनु पऱ्यो भनेको, खाजाको लागि नि स्पोन्सर आउनुभएको रहेछ। धेरै धेरै धन्यवाद जो जसले गर्नुभएको छ यहाँ हाम्रो म्याक्स टिम अथवा यहाँनिर ढुङ्गे कला पार्कको लागि जसले सहयोग गर्नुभएको छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अहिले म चाहिँ कामदेखि निस्किसकेँ। अब भरे फेरि आउनुपर्ने हुन्छ, फेरि म जानुपर्ने हुन्छ माथि श्रम चौतारी, त्यहाँ पनि हाम्रो कामहरू भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ पनि कामहरू हेर्नुपर्ने छ अनि फेरि झर्नुपर्ने छ। रोजन सर वर्कसपमा काम गरिरहनु भएको छ। ल यस्तो रहेको छ साथीहरू, सबैजनाले हेरेर साथ दिनुहोला भन्दै अहिलेलाई बाई बाई।
हेलो साथीहरू, गुड मर्निङ। फेरि पनि एउटा भिडियो जोइन साथसाथै ढुङ्गे चौतारीदेखि श्रम चौतारीसम्म। यहाँ चाहिँ अहिले हाम्रो चौतारीको काम भइरहेको छ। यो चौतारी चाहिँ यसरी ढुङ्गा नै बिछ्याएर चाहिँ ढुङ्गा नै उयो गरेर लगाइरहेको छौँ साथीहरू। यहाँ बस्ने टुल्सहरू पनि रहेको छ एउटा एउटा। यहाँ चौतारी, यो ब्लक, यो माथिपट्टिको ब्लक यस्तो रहेको छ साथीहरू। हाम्रो श्रम चौतारीको काम एकदम तीव्र गति सँगसँगै हामी अन्तिम अन्तिम चरणमा छौँ। यो चाहिँ नेम प्लेट राख्नको लागि यहाँ गहिराएर बनाएको ब्लग। हेलो, आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ? ल ठिक छ, काम गर्दै गर्नुहोस्। ल साथीहरू, यस्तो रहेको छ। आज थोरै भिडियो यहाँको पनि जोडेँ। माटोहरू त कोट्याएछ, पानी लागेको छैन। ल यसरी फुलहरू पनि चपक्कमक्क फुल्न थालिसकेको छ। अहिले 11 बजिरहेको छ भने यसरी हाम्रोमा एनी टाइम भिजिटर। हेलो मामा,
आज 10 बजे, 10 बजे आएको आज डाइरेक्ट।
किन? ल यसरी भिजिटरहरू घुम्न आउनु हुने जानु हुनेको लागि फुलहरू फुलेर झपक्क। साथीहरू यस्तो रहेको छ हाम्रो श्रम चौतारी। आज म विशेष के कामले भन्दा रोजन सर काम गर्दै हुनुहुन्छ तल, म ग्राइन्डर चक्की लिएर आएको, ग्राइन्डर र ग्राइन्डर चक्की लिन आएको भने आउँदा आउँदै सानो भिडियो नै क्लिप राख्न मन पर्यो। यो भित्तामा भएको चौतारी र अर्को पनि बुक हुँदैछ। तपाईँहरू पनि चाहियो भने चाँडै सम्पर्क गर्नुहोला यहाँ तल रहेको फोन नम्बरमा, छिटोभन्दा छिटो, किनकि हाम्रो एक दुईवटा मात्रै बाँकी छ। त्यो भएको कारणले गर्दाखेरि साथीहरूलाई हेर्नुहोस्, बच्चादेखि वृद्धसम्म यसको मिनिङ चाहिँ के होला त थाहा पाउनुहुन्छ नि तपाईँहरूले होइन। ढाक्रे दाईहरूको चर्चा परिचर्चा यसरी काम भइरहेको छ। काम हामी अन्तिम अन्तिम चरणमा छौँ है साथीहरू।
अहिले खोज्दा खोज्दा अनि भेटेन।
8 आना पैसा लिएर आउँदा एक भारी बोकेर लगेर पनि 10 पैसा फिर्ता थियो अरे, त्यसो
ऊ बोजूको भिडियो गर्नु
ए कहाँदेखि आउनुभएको तपाईँहरू चाहिँ?
भन्नुभएको थियो मेरो बाजेले। हामी त यहीँ धरानकै हो।
धरानकै?
यहीँ जिरो पोइन्ट हो।
म सक्दिनँ र भनेको यहाँ यो धरान
हाम्रो बोजू चाहिँ फर्स्ट टाइम आउनुभएको
ए
आएर नुन बोकेर लगेको तेर्थुम लग्यो तेर्थुम।
ओसो। उहाँ भिडियो बनाउनु हुँदैछ।
कस्तो लाग्यो त आमालाई?
अहिले त राम्रो लाग्यो नि। यहाँ पहिले त अब खरे खोला के अरे सर्दो खोला बगेर यतापट्टि हाम्रो थर त मगर, सर्दो खोला बगेर हाम्रो थर मगर।
भिडियो नगर्नु भन्नुभएको।
होइन के अरे
तैँले नि तँलाई म भन्नै बाँकी छ अहिले।
सर्दो खोला अनि के अरे डोको बगेर तेर्थुमबाट डोको बगेर नुन बोकेर गएको यो दाउरा खोज्नु आएको यहाँ त यहीँ बस्छ।
अहिले
ए ढाक्रे बाजेहरू यस्तै थियो त आमा?
यहाँ घाममा चाहिँ जाउँ, यहाँ घाममा ए अनि भयो यति नै।
ल ल ल, उहाँहरू पनि टाढादेखि आउनुभएको रहेछ भन्दा नि होइन, यहाँ जिरो पोइन्टदेखि आउनुभएको रहेछ है। ल जति पनि आउनुहुन्छ हाम्रो यो श्रम चौतारी छिरेर जानुहुने सबैजना चाहिँ यसरी एकचोटि चाहिँ ढाक्रे दाईसँग चाहिँ फोटो खिचेर मात्र जानुहुन्छ। धेरै कथा बोकेको रहेछ। लाइक कति वर्ष अगाडिको कुरा हो यो त होइन, हुन त सानो बेबी त होइन, तर मलाई पनि थाहा छ कि कति वर्ष 6-7 वर्षको थिएँ होला म। यसरी नै धेरै ढाक्रे दाईहरू चाहिँ हाम्रोमा नि आएर खानाहरू खानुहुन्थ्यो, जाँडहरू पानीहरू खानुहुन्थ्यो पाहाडमा। र सबैजनालाई मसम्मकोलाई चाहिँ सबैजनालाई थाहा छ, मभन्दा माथि उँधोकोलाई चाहिँ गाह्रै होला यस्तो ढाक्रे दाईहरू चिन्नलाई। सो त्यही भएर धेरै धेरै एक्स्ट्रा लाग्दो रहेछ क्या, कति धेरै छुट्टै टाइपको भनौँ न, यो त्यो पालामा थियो टाइपको हुँदो रहेछ क्या। अनि सबैजना यसरी आमामा यस्तो तरिकाले फोटो भिडियोहरू गर्नुहुन्छ कि उहाँहरूलाई एकदम रिमेम्बर हुन्छ क्या ढाक्रे दाईहरूलाई। जो जति जहाँबाट घुम्न आउनुहुन्छ उहाँहरू सबैजनाले चाहिँ फोटोहरू भिडियोहरू गर्नुहुन्छ है। यस्तो रहेको छ साथीहरू। ल अहिले कति बज्यो? 11-12 बजीको समयमा नि यसरी सबैजना घुम्न आउनुहुन्छ। ल यसरी हामी चाहिँ ब्लगहरू बनाउँदैछौँ। ओहो लु भाइले ब्लग निकाल्दै रहेछ, निकाल्नु त। वा यसरी हाम्रो फर्ममा बनाएर चाहिँ ब्लगहरू यसरी मजाले निकाल्ने गर्छौँ। यसरी यो ब्लग चाहिँ हाम्रो यो चौतारीमा यसरी उतापट्टिको जस्तै तलतिर पनि बस्छ, माथितिर पनि उठेको हुन्छ। यस्तो छ है साथीहरू, हाम्रो कामहरू भइरहेको छ। यो प्लटमा पनि चौतारीहरू नराखी भएन क्या, अलिक सुहाउँदो पाराको देख्यो, त्यही भएर हामीले कुनै बटरफ्लाई बेन्च, कुनै चाहिँ यस्तै चौतारी ब्लकवाला चौतारी बनाउँदैछौँ। यस्तो रहेको छ हाम्रो श्रम चौतारी। टाली ब्लकलाहरू कस्तो मजाले सानो भएको छ। साथीहरू अहिले म गोर्खा चौतारी आइपुगेको छु। यो टाली ब्लक मुनि इन्टरलकको काम पनि चाँडै हुने भनेको छ। अब हाम्रो गोर्खाली मामा टिमहरूले लगाइदिनु हुने। त्यसपछि यो भित्र रहेको अहिले बन्दै गरेको गोर्खा चौतारीको डिजाइन रहेको छ। यो के के हुन्छ के के बन्छ त भन्दाखेरि यसरी यो इन्ट्रान्स होला छिर्ने, त्यसपछि यो बस्ने ठाउँ हामीले यही माथिको काम गर्नुपर्नेछ बस्ने। त्यसपछि बिचको स्तम्भ, यो स्तम्भ यहाँ रहेको छ। उतादेखि छिर्ने साइड साइडमा बस्ने ठाउँहरू यता साइडमा हामीले यो साइडको कामहरू गर्नुपर्नेछ। यो यसो त्यसपछि खुकुरी, त्यसपछि अरू अरू स्ट्याचुहरू पनि रहेको छ। गोर्खाको पनि कामहरू चाँडै गर्नुपर्ने भएको छ साथीहरू है। यस्तो रहेको छ। अनि अहिले फिल्डमा चाहिँ यसरी बन्दैछ, फिल्डमा यसरी बन्दैछ। खाना खान जानुभएको रहेछ सबैजना अहिले। ल यसरी काम पनि सरर हुँदैछ एकदम। उहाँहरू पनि तीव्र गतिमा छ गोर्खा चौतारी पनि। ए यहाँ ड्रेनको काम सुरु भइसकेको रहेछ। इन्टरलक मुनि ब्लक, ठुल्ठुलो ब्लकको डिजाइन बनाएर उहाँहरू चाहिँ ड्यापो ड्यापो ढलाइ गर्ने टाइपले गर्नुहुन्छ। यसरी भित्तामा चाहिँ ड्रेनको काम सुरु हुँदै रहेछ। एक झलक तपाईँहरूलाई फेरि पनि आराधरान एरियाबाट। मध्याह्न 12 बजीको घाममा पनि यसरी उहाँहरू घुम्न आउनुभएको छ। आराधरान एरिया यस्तो भएको छ अहिले। अब पछि यहाँ झन् इन्टरलक लगाइसकेपछि कस्तो हुन्छ है। अहिले त यो बिना इन्टरलक मुनि व्यवस्थापन भएको छैन। अब इन्टरलकको पनि व्यवस्थापन भइसकेपछि सरर श्रम संस्कृति पार्क साह्रै राम्रो हुनेछ है साथीहरू। ल बाटोको स्थिति अहिले यस्तो छ भने अब चाँडैभन्दा चाँडै श्रम संस्कृति पार्क एरिया चाहिँ सरर बन्नेछ भन्दै तपाईँहरूलाई धेरै समयपछि आराधनाको एक झलक देखाउने कोसिस गरेँ। कस्तो रह्यो, कस्तो लाग्छ तपाईँहरूलाई हाम्रो आराधना एरिया? यो चाहिँ श्रम चौतारी एरिया छुट्टै, आराधना एरिया छुट्टै, त्यसपछि गोर्खा चौतारी एरिया छुट्टै, अङ्ग अङ्ग मिलेर चाहिँ एउटा श्रम संस्कृति पार्कको एउटा भाग बनेको छ। त्यो तपाईँहरू सबैजनालाई थाहा छ है। यहाँ चाहिँ विभिन्न प्रकारको क्षेत्रहरू रहेको छ। कुम्भकर्ण क्षेत्र, मकालु क्षेत्र, अन्नपूर्ण क्षेत्र, सबै जति पनि भएको नेपालको यो हिमालहरूको नाम राखेर चाहिँ क्षेत्र क्षेत्र छुट्याइएको छ सबै क्षेत्रहरू। ल हेर्नुहोस्, यस्तो मध्य घाममा पनि यसरी आएर पुरै घुम्ने हेर्ने, यहाँको दृश्यहरू अवलोकन गर्ने विभिन्न प्रकारको संरचनाहरू बनेको छ। यहाँ हेर्ने घुम्ने मनलाई आनन्द सुन्दर दिने गर्नुहुन्छ हाम्रो भिजिटरहरूले। अहिले त यहाँ आज नर्मल डे, तर पनि मान्छेहरू यसरी भिडै हुन्छ क्या। अब स्पेसल डे माघे सङ्क्रान्तिमा पनि धेरै भिड भएको रहेछ हिजो। आज चाहिँ माघे सङ्क्रान्तिको भोलिपल्ट हिजो पनि निकै भिड भएको रहेछ। अहिले चाहिँ यो ड्रेनको कामहरू भइरहेको रहेछ। भित्तामा यो कुलो पानी बग्ने ड्रेन खन्दै हुनुहुँदो रहेछ। गैँती बेल्चाहरू पनि यही छ। धेरैभन्दा धेरै राम्रो हुँदैछ हाम्रो आराधरानी एरिया। हाम्रो गोर्खाली मामाहरूले यो बाटो बनाएर अझ धेरै सुन्दर राम्रो सुनमा सुगन्ध भनेको चाहिँ सुन त अलरेडी आराधरान भइहाल्यो, सुनमा सुगन्ध थपिदिनु हुने चाहिँ हाम्रो गोर्खाली मामाहरूको टिमले यहाँ ब्लक लगाइदिएर र यस्तो रहेको छ साथीहरू। हामी सबैजना, तपाईँ हामी सबैजना मिलेर साथ दिएर अगाडि बढ्नु पर्नेछ भन्दै अब चाहिँ म तलतिरतिर झरेँ। आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई हाम्रो भ्लगबाट, हाम्रो च्यानलबाट चाहिँ तपाईँहरूलाई केही कुरा देखाउने कोसिस गरेँ, के कस्तो भयो कमेन्ट गर्नुहोला। कुनै बेला म क्लिप क्लिप भिडियोहरू जोडिरहन्छु, किनकि थोरै हुन्छ भिडियो, सो सबै क्लिपहरू जोडेर चाहिँ सरर तपाईँहरूलाई मजाले एकै भिडियोमा सबै कुराहरू देखाउन सक्छु भने। ल अहिले यस्तो रहेको छ। आजलाई यति नै साथीहरू, भिडियोबाट म बिदा भएँ। नमस्ते, बाई बाई।